स्वर्गीय वैभव छुदिरा मानिसको आत्मीय प्रेम।
मम्मी, म एउटा बाइबलको पद भन्छु नि।
भन न।
भजन सङ्ग्रह 23को पद भनौँ, म थोरै थोरै मात्रै हुन्छ के।
अँ, ल भन।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन।
अँ।
उहाँले मलाई नाउँको खातिर धार्मिकताको मार्गमा डोराउनुहुन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवन पछि लाग्नेछ। साथी, मैले उल्टो भन्ने के हो? फर्स्टको आदि भन्थेँ, लास्टको भन्ने के हो? त्यस्तो भइरह। म साथी, एउटा कुरा भनौँ, यसुले हामीलाई के के गर्नुभयो भनेदेखि आफ्नो
त्यस्तो लागिरह। बरु एकको मात्रै भन न। अँ, छिटो छिटो।
हेरौँ न है, मलाई सम्झिनु
कस्तो दामी भयो क्या तिम्रो।
आफ्नै एक पुत्र,
एक मात्र पुत्र।
एक मात्रै पुत्र हामीलाई तिखार्नु भयो।
के अरे, मलाई कुरा बुझेन। त्यस्तोमा चलाउँदैन है।
हामीलाई एक मात्रै
परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकलौते पुत्र।
के लौटे होइन, एक मात्र पुत्र हामीलाई तिखार। एउटा गीत थियो त, यसुले हामीलाई यस्तो प्रेम गरे, आफ्नै एउटा पुत्र पनि हामीलाई दिहारे। यसुले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एक पुत्र पनि हामीलाई दिहारे।
ल भन नि त, भन। तिमीले भन्छु त भने हौ, कोसिस गरेकी छौ। त्यस्तोमा नजाऊ न त, लड्छु क्या त्यो पारको भन। ल भन, भजन सङ्ग्रह 23को 1 पद भन नि त, त्यो मात्रै अलि सुल्टो भन न।
परमप्रभु मेरो गोठालो हुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
अनि 2मा?
उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्ति पानीको छेउमा डोराउनुहुन्छ।
शान्ति होइन, शान्त पानीको छेउमा डोराउने।
शान्त पानीको छेउमा डोराउनुहुन्छ।
3 आउँछ?
हजुर, आउँछ।
3को ल भन त।
उहाँले मलाई हरियो खर्कामा,
उहाँले मेरो प्राणलाई।
उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। त्यसपछि के भन्छ, के भन्छ?
पहिलाको पानी परिरहेको छ, रमाइलो भइरहेको छ।